अघोषित रूपमा भारतले नेपालका नाकाहरू बन्द गर्दा देशभर पेट्रोलियम पदार्थको अभाव भएको 7 दिन बितिसकेको छ। पेट्रोलियम पदार्थको अभावमा सर्वसाधारणको जनजीवन कष्टकर बन्दै गएको छ। अभाव भएको 7 दिन बितिसक्दा पनि सरकारले वैकल्पिक उपाय नखोज्दा सर्वसाधारण निराश बन्दै गएका छन्।
राज्यले मुख्य रूपमा जिम्मेवारी लिनु पर्यो। हाम्रो राज्य निरीह भएर हामीले दुःख पाएको हो होइन। राज्यको संयन्त्र बलियो हुन्थ्यो, आयात निर्यातको कुरा चाहिँ राज्यले मिलाउन सक्नुपर्ने हो नि त। एउटा इन्डियाको मात्रै भर पर्दा हामीले यसरी दुःख पाएको हो। चाइना थियो, अरू पोलिसी पनि थिए। राज्यले आफू चाहिँ बलियो हुन कमसेकम एक महिनाको लागि समस्या समाधान गर्ने किसिमले पहिले नै स्टोर गरेर राख्थ्यो त यो समस्या हामीले झेल्नुपर्ने थियो।
भारतले पेट्रोलियम पदार्थको आपूर्तिमा अवरोध गरेसँगै काठमाडौँ उपत्यकाको पेट्रोल, डिजेल, खाना पकाउने ग्यासको आकार मच्चिएको छ। बुधबार पनि उपभोक्ताले सेना प्रहरीको पम्पबाट सरकारले तोके अनुसारको तेल त पाए, तर 3 लिटर पेट्रोल पाउन दिनै बिताउनु पर्यो। कतिले त लाइनमा बस्दा पनि पेट्रोल नपाएको गुनासो पोखे।
ए गाह्रो, 2 दिन भइसक्यो लाइनमा बसेको, पाएको छैन। अब विकल्प खोज्नु पऱ्यो कि सरकारले चाहिँ, खालि त्यो इन्डियाको भरमा मात्रै बसेर भएन, अब चाइनाबाट ल्याउने पहल गर्नु पऱ्यो।
त्यस्तै सरकारले सवारीमा जोर बिजोर प्रणाली लागू गरेपछि राजधानीवासीलाई दैनिक आवत जावतका लागि नै समस्या भोग्नु परेको छ। एक त जोर बिजोर प्रणाली, त्यसमा पनि इन्धन अभाव, जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था भएको छ। नेपाल आयल निगमसँग अब केही दिनका लागि मात्र पुग्ने इन्धन मौजदात छ। सरकारले निर्देशन दिए तत्काल तेस्रो मुलुकबाट तेल ल्याउने निगमको भनाइ छ। तर 1-2 दिन भन्दै गर्दा राजधानीवासीको दैनिकी कष्टकर बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।